जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टोलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन् र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्टिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू। के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्रदेव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको। तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
नेपाल केन्द्रीय समितिको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने सडकमा थुतेर दाँत सिक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान।
बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ, प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ। र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ। र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आर्जु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा, देशको संविधानको मातहतमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू दुङदुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको आत्मा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसेल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो, अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान प्रचण्ड जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउबा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नै पर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउबाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको जुत्रेर सडकमा घिसारेर बानेश्वर कताउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी दुखी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नु पर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।